त्यत्तिकै झोले समर्थकहरू यहाँ पनि छन् है, ती झोलेहरूले चाहिँ यहाँ पनि धेरै बिगारेका छन् होइन। कोही नआउन्, कोही भेट नगरून् भन्ने मैले पनि भोगेको हो। उहाँको पनि सल्लाहकार राम्रा छैनन्, यतातिर कमजोरी यो छ क्या।
भनेपछि रवि लामिछानेका सल्लाहकार अलिक कमजोर छन्।
सल्लाहकार चाहिँ ठिक छैन, जतिसुकै यहाँ डिग्री पढे, मास्टर गरे, के अरे पिएचडी गरे भनौँ न, त्यो भित्री बुद्धि गुदी भएका यहाँ घटी नै छन्। उमेरमा पनि मैभन्दा त घटी छन्। मैले त पटक पटक भनिदिएको छु, मसँग मैले परार पनि यो के अरे यो 79को चुनाव अगाडि पनि मैले यसरी उम्मेदवार यस्ता यस्ता राम्रा मान्छे छन्, यिनीहरूलाई चाहिँ दिनुपर्छ भनेकोमा त्यो सुनवाई गरेनन्। न त तेस्रो पार्टी हुने मैले अगाडि पनि बोलेको थिएँ, तेस्रो पार्टी हुन्थ्यो, यो रास्वपा तेस्रो हुन्थ्यो। तर के हो भने अब यस्ता यी झोलेहरूले चाहिँ मोरेर राखेका छन्, यो भोलि नै राख्यो भने नराम्रो हुन्छ।
अहिले रवि लामिछाने जेल पर्नु कारण तपाईँले भने जस्तै गलत सल्लाहकारले सल्लाह दिएर त होइन?
त्यो गलत सल्लाहकार दिएको भन्दा पनि त्यो के गर्ने के नगर्ने भन्ने कुरै जानेकै छैनन् क्या है, जानेकै छैनन्। म आफू कमजोरी म डटी हुला भन्ने लागेको थियो, तर मभन्दा पनि कमसल खालका चाहिँ रहेछन्। मैले भनेको कुरो मानेको भए तेस्रो पार्टी ठ्याक्कै हुन्थ्यो। ठोस रूपले बोल्नुपर्छ होइन। यो कसैले चाहिँ आलोचना गर भनेर त्यो चाहिँ शत्रु अथवा जथाभावी समर्थन गर हो भनेर ताली लाउने बित्तिकै चाहिँ राम्रो हुँदैन है। यो कुरो चाहिँ यो रास्वपाका चाहिँ अब सभापतिको हिसाबले भन्नुपर्दा रविजीले चाहिँ यो कुरो बुझ्नुपर्ने कुरो हो। यीभित्रै रास्वपाभित्रै पनि कतिपयहरू चिल्लाहरू सुकिला, बिपीको परिवारमा सुकिला भनिएको छ नि, हो त्यस्ता सुकिला पनि यहाँ छिरेको छ क्या। ती सुकिलाहरूले पनि ए यस्तो उस्तो भनेर तोडमोड गरेर राधालाई पनि बिगारेका थिए, पुरानो अब पञ्चायतमा पनि बिगारेका थिए, महेन्द्रलाई चाहिँ अलिक सकेका थिएनन्, त्यहाँभन्दा वतिरपट्टि धेरैलाई चाहिँ बिगारेको प्रमाण छ। त्यो हुनाले म त समर्थन गरौँ भन्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ राम्रो आहा भन्ने अथवा क्रस कुरा गरौँ अथवा विरोध गरौँ भन्ने बित्तिकै होइन, अल्टर भन्छन् क्या। अल्टर कुरा गरौँ भन्दैन, अल्टरको पोइन्ट कति बढी हुन्छ त तास खेल्ने साथीहरूलाई थाहा होला नि त होइन। पप्लु टिप्लु जोकर जस्तो होइन नि अल्टर है। अल्टर भनेको बढी पोइन्ट हो क्या। अल्टर भनेको त्यसले चाहिँ बढी पावर दिन्छ होइन, काट्दा पनि बढी काट्छ, पावर दिँदा पनि बढी दिन्छ, त्यो हो अल्टर भने।
सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम विश्वम्भर कोइराला, मेरो घर सिन्धुली।
आज घन्टी घरमा के का लागि आउनुभयो?
आज साथीभाइ यताउति यसो भेट गरौँ भनेर आएको।
साथीभाइ भेट,
साउन 15 मनाएको भनौँ न, खिर खान त होइन, अब खिर जस्तै यसो मिठास भेटघाट गरौँ, कुराकानी गरौँ भनेर आएको।
खिर खान आउनुभयो, हस्ताक्षर गर्नुभयो,
हतातिर पहिले नै गरेको थियो, किन धेरै गर्नु, एउटा पहिले नै गरे हो, गाउँमै हो।
एउटा गरे भइहाल्यो। अनि यो हस्ताक्षरले पार्टी सभापति छुट्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हस्ताक्षरले अब कतिपय ठाउँमा त त्यसले काम गर्छ नै, तैपनि हस्ताक्षर गरेर छुट्ने भइरहेदेखि त एउटैले 10-20 चोटि नै गर्ने थियो होला। त्यो हस्ताक्षरले मात्रै होइन, एउटा झस्कावट भनौँ न, एउटा तरङ्ग यस्तो चाहिँ हुन्छ। अब त्यो नियतले थुनेकोलाई चाहिँ हस्ताक्षरले हुँदैन, यो नियत हो, त्यसो हुनाले हस्ताक्षरले हुँदैन।
हस्ताक्षरले हुँदैन।
हस्ताक्षरले त्यो काम दिनेवाला छैन जस्तो लाग्छ।
त्यो
आवाज उठाउनका लागि चाहिँ भयो,
हामीसँग यति जनमत छ भनेर देखाउनको लागि मात्रै हो त?
जनमत छ भने अथवा जे होस् जनताको चाहिँ एउटा लोकप्रियता चाहिँ छ है भनेर विश्वलाई देखाउनलाई चाहिँ ठिक हो, तर त्यसले छुट्ने चाहिँ होइन, त्यसले छुट्ने छुटाउनु चाहिँ होइन। केही न केही सहयोग अथवा ए भन्ने राम्रै प्रमाण र दरो एउटा टेको जस्तो चाहिँ भयो, त्यसलाई त्यति चाहिँ मान्नुपर्छ।
अस्ति प्रधानमन्त्रीले भन्नुभयो हस्ताक्षर गर्दै गइरहेका छन्, गर्दा गर्दा 3 करोड चाहिँ नकटाऊ है भनेर भन्नुभयो, उहाँले व्यङ्ग्य गर्नुभयो। के लाग्छ तपाईँहरूलाई यस विषयमा?
अब त्यो त अब एउटैले 10 चोटि गऱ्यो भनेदेखि त अब जति पनि हुनसक्छ नि है। अब प्रधानमन्त्री केपी ओलीज्यूका कुराले त हो भनेदेखि त यहाँ त के के पो हुन्छ। अब चाइनादेखि त्यो रेल आएर उहाँ कता बागलुङ कहाँसम्म त पुगेछ यस्तो टाका भन्ने मान्छेको चाहिँ अब एउटा हँस्यौली गफ गरिदिने मान्छेको कुरो त सबै कुरो ठिक हुँदैन नि।
अब यहाँ जति पनि व्यक्ति आउनुहुन्छ, जति पनि शुभेच्छुक आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ प्रतिशोध भयो, प्रतिशोध भयो भन्नुहुन्छ होइन? सबैले नै भन्ने त्यही नै हो, ठुला नेताहरूले पनि भन्ने त्यही नै हो। तपाईँलाई ठ्याक्कै के लाग्छ, कुन चाहिँ विषयमा प्रतिशोध भयो?
प्रतिशोध यस्तो हो, यो अलिकति के छ भने एकदम ठोस रूपले बोल्नुपर्छ होइन। यो कसैले चाहिँ आलोचना गर भनेर त्यो चाहिँ शत्रु अथवा जथाभावी समर्थन गर हो भनेर ताली लाउने बित्तिकै चाहिँ राम्रो हुँदैन है। यो कुरो चाहिँ यो रास्वपाका चाहिँ अब सभापतिको हिसाबले भन्नुपर्दा रविजीले चाहिँ यो कुरो बुझ्नुपर्ने कुरो हो। यी भित्रै रास्वपाभित्रै पनि कतिपयहरू चिल्लाहरू सुकिला, बीपीको परिभाषामा सुकिला भनिएको छ नि, हो त्यस्ता सुकिला पनि यहाँ छिरेको छ क्या। ती सुकिलाहरूले पनि ए यस्तो उस्तो भनेर तोडमोड गरेर राधालाई पनि बिगारेका थिए, पुरानो अब पञ्चायतमा पनि बिगारेका थिए, महेन्द्रलाई चाहिँ अलिक सकेका थिएनन्, त्यहाँभन्दा वतिरपट्टि धेरैलाई चाहिँ बिगारेको प्रमाण छ। त्यो हुनाले म त समर्थन गरौँ भन्ने बित्तिकै चाहिँ त्यसलाई चाहिँ राम्रो आहा भन्ने अथवा क्रस कुरा गरौँ अथवा विरोध गरौँ भन्ने बित्तिकै होइन, अल्टर भन्छ नि, अल्टर कुरा गरौँ भन्दा अल्टरको पोइन्ट कति बढी हुन्छ त तास खेल्ने साथीहरूलाई थाहा होला नि त होइन। पप्लु टिप्लु जोकर जस्तो होइन नि अल्टर है। अल्टर भनेको बढी पोइन्ट हो क्या, अल्टर भनेको त्यसले चाहिँ बढी पावर दिन्छ होइन, काट्दा पनि बढी काट्छ, पावर दिँदा पनि बढी दिन्छ, त्यो हो अल्टर भने। तर यहाँ चाहिँ अब त्यत्तिकै झोले समर्थकहरू यहाँ पनि छन् है, ती झोलेहरूले चाहिँ यहाँ पनि धेरै बिगारेका छन् होइन। कोही नआउन्, कोही भेट नगरून् भन्ने मैले पनि भोगेको हो। मैले रविजीलाई 24मा हुँदैखेरिदेखि चाहिँ मैले तपाईँ राजनीतिमा लाग्नु सफल हुन्छ, किन यो पत्रिकामा मात्रै पत्रकार भएर बसेको भन्ने मान्छे म हुँ। उहाँले चाहिँ थाहा छ त्यो कुरो, मलाई राम्रो चिनिएको छ। र चाहिँ मैले भेट्दा नि भनेको थिएँ, तपाईँले यो यस्तो गर्नुपर्ने है। अब मैले योभन्दा अगाडि पनि अन्तर्वार्ता मैले पोहोर दसैँ तिहार बेलातिर पनि मैले दिएको थिएँ बालुवाटारमा है। उहाँको पनि सल्लाहकार राम्रा छैनन्, यतातिर कमजोरी यो छ क्या।
भनेपछि रवि लामिछानेका सल्लाहकार अलिक कमजोर छन्।
सल्लाहकार चाहिँ ठिक छैन, जतिसुकै या डिग्री पढे, अब मास्टर गरे, के अरे पिएचडी गरे भनौँ न, त्यो भित्री बुद्धि गुदी भएका यहाँ घटी नै छन्। उमेरमा पनि मैभन्दा त घटी छन्। मैले त पटक पटक भनिदिएको छु, मसँग मैले परार पनि यो के अरे यो 79को चुनाव अगाडि पनि मैले यसरी उम्मेदवार यस्ता यस्ता राम्रा मान्छे छन्, यिनीहरूलाई चाहिँ दिनुपर्छ भनेकोमा त्यो सुनवाई गरेनन्। न त तेस्रो पार्टी हुने मैले अगाडि पनि बोलेको थिएँ, तेस्रो पार्टी हुन्थ्यो, यो रास्वपा तेस्रो हुन्थ्यो। तर के हो भने अब यस्ता यी झोलेहरूले चाहिँ मोरेर राखेका छन्, यो भोलि नै राख्यो भने नराम्रो हुन्छ। र अर्को कुरो के पनि छ भने नि, हिन्दू राष्ट्र चाहिँ धेरैले के गरेको छ भने नि, अहिले परिस्थितिले अब हिन्दू राष्ट्र चाहिँ बोलेको छैन हो भनेदेखि के अरे ठिकै छ, तर के भने हिन्दू राष्ट्र होइन धर्मनिरपेक्ष भन्यो भनेदेखि भोलि फेरि रसातल रास्वपा रविले रसातलै पर्छन्। र चाहिँ अहिले जेसुकै भए पनि अप्ठ्यारोमा परे हुनाले चुप लागेको हो भने ठिकै छ होइन, अप्ठ्यारोमा प्राण बचाउन जे पनि गर्नुपर्ने हुन्छ, त्यो एउटा कुरा। नत्र भने हिन्दू राष्ट्र पनि छैन, अब राजाको देशमा ले गरेको देशमा गणतन्त्र भने अहिले गणतन्त्र बिगारेकै मैले अस्ति मात्र अन्तर्वार्ता हेरेको थिएँ, 48 सालदेखि चाहिँ गणतन्त्रको चाहिँ ऊ आएको रहेछ। यो पार्टीहरूले त्यो चाहिँ गरेको कुरोको मैले अस्ति एउटा फेसबुकमा शेरबहादुरले बोलेको कुरो मैले भेटाएको थिएँ है, अस्ति उठिएर देखेको रहेछ क्या। त्यसो भएको हुनाले एकदम ठोस किसिमले त्यो यो देशको रक्षा गर्ने र चाहिँ हिन्दू राष्ट्रको पनि विश्वको एउटा हिन्दू राष्ट्रको पनि संरक्षण गर्न सक्दैनन्। त्यसभित्र चाहिँ हामीलाई थाहा छैन भन्छन् भने भोलिको गति फेरि मैदानै हो, यसमा त दुई मतै छैन। मैले बारम्बार भनेको छु, हिन्दू राष्ट्र र चाहिँ अहिले जोसुकै भए पनि अहिलेको राष्ट्रपति संस्थालाई भन्दा राजालाई चाहिँ देशको माया बढी नै छ।
अहिले रवि लामिछाने जेल पर्नु कारण तपाईँले भने जस्तै गलत सल्लाहकारले सल्लाह दिएर त होइन?
त्यो गलत सल्लाहकार दिएको भन्दा पनि त्यो के गर्ने के नगर्ने भन्ने कुरै जानेकै छैनन् क्या है, जानेकै छैनन्। म आफू कमजोरी म डटी हुँला भन्ने लागेको थियो, तर मभन्दा पनि कमसल खालका चाहिँ रहेछन्। मैले भनेको कुरो मानेको भए तेस्रो पार्टी ठ्याक्कै हुने, त उहाँले मलाई डह्रो चिनेको छ है, पहिलेदेखि चिनेको छ, अहिले यो नेतामा नआइकन चिनेको छ।
के के भन्नुभएको थियो भनिदिनुहोस् न त।
अनि त्यसो भएको हुनाले त्यसलाई चाहिँ मनन गर्नुपर्छ क्या।
के के प्रस्ताव लिएर जानुभएको थियो रवि लामिछानेको अगाडि र के के कुरा मान्नु भएन?
अब त्यो चाहिँ कस्तो भने उम्मेद खास गरी गएको निर्वाचनमा 79को निर्वाचनमा चाहिँ राम्रा राम्रा उम्मेदवारको चाहिँ प्रस्तुत गर्नुपर्छ, चाहे जित हार आफ्नो ठाउँमा छ, तर कमसेकम प्रतिपक्षीले पनि ओहो यो मान्छे त राम्रो हो भन्नुहोस् न। र चाहिँ त्यस्तो खालको विद्वान मान्छे जो चाहिँ राष्ट्रको लागि पनि र जनताको लागि पनि एउटा सुहाउँदो खालको छ, र त्यस्तो मान्छेलाई चाहिँ उम्मेदवार दिनुपर्ने ठाउँमा अब बुद्धि कमजोरी भएको हो र चाहिँ होइन, थाहा हुन्छ, थाहा हुन्छ, होइन होइन, मलाई भनेको थिइनँ, मलाई मै राम्रो हो भने पो हो त, मैले यो चाहिँ ठिक छ है, यो कारणले भनेको, उनीहरूभन्दा मलाई यी अनुभव बढी छ।
राम्रो त कसरी चिन्ने? जसले पनि सुरुमा चुनावमा आउनुभन्दा अगाडि म पनि राम्रै हो, म पनि देशको लागि, म पनि जनताको लागि भनेर राम्रो
हुन त म कुनै नेता होइन, तथापि ज्ञान बुद्धि कहाँ के छ भन्ने कुरो सबै कुरो नेतागिरी ठुलो मान्छे पद पाउँदैमा हुँदैन क्या है। त्यसो भएको हुनाले यो रास्वपाले आफू के हो त यो भनेर त्यो भन्नु, जस्तो कि मैले प्रहरी चौकी स्थापना मेरो गाउँको लागि स्थायी गर्नको लागि भनेर म त्यो सिफारिस लिएर जाँदाखेरि रविजीकै अब आसेपासे ती अघि पछि गर्नेहरूले मलाई भेट्न दिएन, जबकि मलाई दीपक बोहराजीले उठेरदेखि चिनेको छ 24मा हुँदैखेरि होइन, र पछि पनि चिनेको थियो, तर मैले भेट्न जाउँ न भन्दाखेरि मलाई चाहिँ भेट्न दिएनन्। उनीहरू अरूलाई भेट्न नजाओस् भन्छन् क्या, मैले नामै खोलेर मैले भनिदिएँ है। एक दुईजना यस्ता त्यहाँ पात्र भयो कि म आफै आश्चर्य लागिरहेको छ। त्यसो हुनाले यस्ता कुरालाई चाहिँ छान्न सक्नुपर्छ क्या नेतृत्वले, त्यो उहाँको कमजोरी हो है।
के छ
ए यो यस्तो रहेछ है भनेर भनेको जो अघितिर हुन्छ त्यसैले मात्रै अरूलाई दिँदैन। र चाहिँ नेपालमा सबभन्दा कमजोरी राजनीतिक दलमा र दरबारमा पनि त्यो थियो, त्यसले गर्दा कमजोरी भयो।
तपाईँ योभन्दा अगाडि कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला,
म काङ्ग्रेसमा थिएँ होइन, मैले अगाडिदेखि भयो र चाहिँ अब मैले चाहिँ यो 79 भदौ 1 गतेदेखि मैले यहाँ सदस्यता लिएको। तर अब मैले नि रविजीलाई राजनीतिमा लाग्नुहोस् के यो टिभीमा उफ्रिरहनुहुन्छ भनेर भनेको मान्छे म। त्यसो हुनाले चाहिँ अब मैले त्यसो भनेपछि त मैले चाहे जे भए नि मैले त सदस्यता त लिनु पऱ्यो नि भनेर मैले चाँडै नै मैले लिएको थिएँ है। तर के हो भने अब त्यो अनुभव कोसँग के छ भन्ने कुरो थाहा छैन। यहाँ केवल चाहिँ अब ठुलो पोस्टमा पुगेपछि धेरै खर्च हालेपछि त्योसँग चाहिँ मात्रै हो भन्ने गरिन्छ क्या, कमजोरी हो।
के सम्भावना देख्नुभयो त कङ्ग्रेस छोडेर यता रास्वपा आउनको लागि?
काङ्ग्रेसमा पनि के छ भने अब शेखर दाईलाई मैले त्यो महाधिवेशनको बेलामा चाहिँ मैले भेट्न चाहिँ पाइनँ, तर मैले के भनेको थिएँ, जहाँ दिनको 1 बजेदेखि रातिको 1 बजेसम्म निर्वाचन हुन्छ त्यो पनि विपक्षीकोसँग चाहिँ लडेर प्रधानमन्त्रीसँग लडेर दिनको 1 बजे राति 1 बजेसम्म निर्वाचनलाई स्वीकार गर्ने उहाँको पनि बुद्धि पुगेन है भन्ने हो। तर उहाँले जान्ने हो भनेदेखि प्रकारले फाटै फुटाएर चाहिँ अहिले चान्समा हुनुपर्थ्यो, चाहे जेसुकै हुन्छ, देशभन्दा ठुलो त होइन, यहाँ देशै ध्वस्त भइसक्यो। त्यसो भए हुनाले उहाँले पनि अलिकति बुद्धि पुर्याएर चाहिँ यो चाहिँ चाँडै नै यसलाई चाहिँ केही के अरे अर्को नयाँ पथमा हिँडाउनु पर्ने छ त्यहाँ पनि
रवि लामिछानेमाथि सम्भावना देखेरै रास्वपा प्रवेश गर्नुभयो होइन त?
हो। होइन, त्यो त अब मैले चिन्जान गरेको हुनाले र चाहिँ अब जे भए पनि अब उहाँले चाहिँ मैले राजनीतिमा लाग्नुहोस् भनेको मान्छे म आफू चाहिँ भन्ने, मैले आफू नगर्नु त भएन, त्यो हिसाबले चाहिँ पनि मैले गरेको थिएँ त्यतिखेर
ल अब राजनीतिक प्रतिशोध मात्रै भन्छन् सबैले होइन, के प्रतिशोध भएकै हो?
हो। उहाँले चाहिँ एकैचोटि सातु धेरै मुछ्नु हुँदैन थियो क्या होइन। जस्तो अब आर्जु र चाहिँ
अलि विस्तृतमा भनिदिनुहोस् न त, के के सातु मिसाउनु भयो, भटमास मात्रै कि मकै मात्रै के के मिसाउनु भयो?
होइन, जस्तो सबै अब जस्तो अब यता गिरिबन्धु काण्ड, यता भुटानी शरणार्थी बेचेको काण्ड, के के काण्ड, यी सबै एकातिर भएपछि त सबैले एकैचोटि ओहो यसले त सिद्धाइदिन्छ भन्ने भयो नि, पालै पालो गर्नु पर्थ्यो। एकैचोटि अँगाल्दाखेरि अथवा त्यसको नाम लिँदाखेरि चिप्लेको
पावरमा भए बेलामा एकैचोटि सबैलाई लपेटौँ भन्ने पनि भयो होला।
कि त केही गर्न सक्नु पर्थ्यो कि बोल्नै हुँदैन थियो क्या, बोलेको कुरो पुऱ्याउनु पऱ्यो नि। अब अर्कालाई चाहिँ अब आफू कमजोर भए बेला अर्कालाई चाहिँ त्यो गलत कुराहरू सुनाइदिएपछि सिद्धिँदैन। त्यस
ठिक छ। अनि अन्तिममा अब के भन्नुहुन्छ तपाईँको सभापति, तपाईँ त अहिले त रास्वपाको सदस्य नै हो, तपाईँको सभापति अहिले जेलमा हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
हजुर,
अब के सन्देश दिनुहुन्छ आम जनतालाई, कहिले निस्किनुहुन्छ, के छ?
अब यो आन्दोलनको रूपरेखा पनि अलिकति केही परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर हजुर हजुर
मैले पहिले पनि यी कुराहरू चाहिँ मैले आफ्नो व्यक्त गरे हो, यो केवल अब ज्ञानी भएर मात्रै चाहिँ यो काम लाग्दैन।
हजुर हजुर
त्यसो भएको हुनाले अब अलिकति आन्दोलनको रूप पनि परिवर्तन गर्नुपर्ने हो र खास गरी चाहिँ यो सरकार परिवर्तन नगरेसम्म यी आन्दोलन गरेर चाहिँ त्यति होला जस्तो मलाई लाग्दैन।
हजुर। ए भनेपछि सरकार परिवर्तन भएपछि मात्रै रवि लामिछाने बाहिर निस्किनुहुन्छ।
सरकार परिवर्तन गर्न चाहिँ तिर हुन त रास्वपाले बाधा गरेका छैन, तथापि अब सरकार परिवर्तन नभएसम्म अहिले किनभने यो पावरकोले गर्दा थुनिएको कानुनले होइन, होइन, सरकारी पावरले गर्दा थुनिनु पर्या हो होइन, आफ्नै अलिकति बुद्धि पनि घटी भएर हो क्या। यदि मैले अगाडि चाहिँ मैले भेट्न पाएर यदि मसँग भेट भइरहन्थ्यो र मैले मेरो भनाइ मान्थ्यो भने अहिले यो जुन जेल अथवा यो तातो छिणी तातो खपेर त्यहाँ रापिएर बस्नु परेको छ, सायद त्यो बस्नु पर्ने थिएन जस्तो लाग्छ।
त्यो आइडिया चाहिँ त्यो विषयमा जुन तपाईँले भन्नुभयो, मैले भनेको भए म रवि लामिछाने भित्र छिर्दैनन् भन्नुभएको थियो, त्यो चाहिँ के हो त वास्तविक खुलाइदिनु न त मिडियामा।
छिर्नु पर्ने थिएन भन्ने मलाई विश्वास छ।
यो तरिकाले गरेको भए चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलभित्र बस्नु पर्दैन थियो भन्ने चाहिँ भनिदिनु न त।
अब होइन यस्तो हो, जस्तो अब सूर्य थापाले क्लिन चिट रविजीको केही देखिएन है भनेकै थियो होइन।
हजुर हजुर,
त त्यसो भनिसकेपछि त्यसमा के थियो भने मेरो विचारमा हेर मैले तँलाई क्लिन चिट गरिदिएको छु, मेरो नाम चाहिँ नजस्ने है भनेको। अब त्यो बाहिर निस्केपछि म त सफा भएँ क्या, अब मलाई कसैले छुँदैन भनेर चाहिँ अलिक अब अलिकति ठुलो आवाज गरेर खातिर पख्लास भनेर दुई थरी मिलेर
फसाए।
चिप्लाइदिएँ, फसायो भनौँ न। अब कानुनी रूपले त्यो गर्न सकेनन्, तथापि व्यवहारिकले थिचेपछि त सिद्धि हुने प्राणै छैन भनेदेखि के काम भयो र होइन। त्यसो भएको हुनाले यो चाहिँ अलिकति के भन्ने, त्यसलाई अझ चातुर्यता चाहिँ भएन। र चातुर्यता सिकाउने मान्छे पनि यो राजसभामा मभन्दा धेरै बुद्धिजीवी छन् तापनि मैले चाहिँ म आफू रड्डी हुँ कि भन्ने लागेको थियो, मभन्दा तलै रहेछन् भन्ने म भनिरहेको छु। मैले पहिले पनि यस्तो यस्तो गर्नुपर्ने हो, यी कुराहरू के के हो त यो भन्दाखेरि अब यो त ए अघिल्तिर न यहाँ भेटै गर्न दिँदैन क्या, यहाँ पनि कम छैनन्, यो सबै मलाई सबैले नमस्ते गर्नुपर्छ भन्दै हिँड्छन् होइन। म हिजोको थिएँ, अहिले छु, भोलि हुन नहुनु पनि सक्छु भन्ने यिनीहरू देख्दैनन्। यिनीहरूको घमण्ड छ यहाँ, यो दुई चारजनाको घमण्डले। र त्यो घमण्डवालालाई चाहिँ रविजीले चाहिँ त्यसलाई चाहिँ कुना लगाउनुपर्छ, त्यसलाई यथास्थानमा, देउतालाई त आफ्नो स्थानमा बस है भनिन्छ। अब यहाँ चाहिँ म रविभन्दा ठुलो म पो त भन्छन् यहाँ है। मैले त भोगिसकेको हुँदैन, मैले कतिचोटि यहीँ विरोध गरेको, सिंहदरबारमा विरोध गरेको छु है, मलाई राम्रोसँग चिनेको छ। त्यसो भए हुनाले मैले जति छुच्चा कुरा जस्तो देखिन्छ तर मैले एकदम तितो सत्य बोलिदिएको हो। यस्तै गरिरह्यो भनेदेखि र हिन्दू राष्ट्र र राजसंस्था चाहिँ भनेनन् भोलिका दिनमा भने राष्ट्रमा पनि मुङ्गलिन कुर्ने टाढै हो, त्यसमा त दुई मतै छैन।
हस्
ल
तपाईँको अर्थ भनेको रासोपाले पनि राजा ल्याउनको लागि गर्नु पर्यो।
हो हो, यो के पृथ्वीनारायणको देशमा बसेर उनीहरूको शालिग ढाल्ने देशमा हुन्छ? जुन थालमा खाने त्यही थालमा हग्नेहरूको के हुन्छ, विश्वास हुन्छ? त्यसो हुनाले अन्त देश जानु नि, अन्त जानु त चाइनामा माओको विरोध गरेर त्यहाँ शालिग छुन त, भारतमा गान्धीको छुन त के हुन्छ भने यहाँ चाहिँ पृथ्वीनारायणको चाहिँ शालिगमा चाहिँ तोडफोड गर्दाखेरि खुसी हुनेहरूको उसमा के हुन्छ? त्यसो हुनाले यो चाहिँ अब सबैले बुझ्नुपर्ने कुराहरू हो।
हस्, धन्यवाद समयको लागि।
ल हस्।